महिला क्रिकेटको विकास गर्ने उद्देश्यका साथ विराटनगरमा शुक्रबारदेखि पाँचौँ संस्करणको इक्वालिटी कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। नेपाल क्रिकेट फाउन्डेसनको आयोजना तथा Marylebone Cricket Club Foundation, Cricket Without Boundaries र क्रिकेट युनाइटेडको सहयोगमा विराटनगरको मेरिलोबोन ज्वाला क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा विराटनगर हब र राजविराज हब विजयी भएका छन्। पहिलो खेलमा विराटनगरले आयोजकको एनसिएफ 11लाई 60 रनको फराकिलो अन्तरले पराजित गरेको छ। पहिलो खेलमा विराटनगरले आयोजकको एनसिएफ 11लाई 60 रनको फराकिलो अन्तरले पराजित गरेको छ। बिहिबार राति पानी परेका कारण 10 ओभरमा खेलाइएको खेलमा टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 4 विकेट गुमाई 83 रनको योगफल तयार पारेको थियो। विराटनगरकी प्रिन्सा राणा मगरले 27 रन बनाउँदा शुभेच्छा लिम्बुले 14 रन बनाइन्। एनसिएफकी अनिसा थापाले 2 विकेट लिँदा कप्तान झरना घिमिरे र रोजु परियारले एक एक विकेट लिन्। 84 रनको लक्ष्य पाएको एनसिएफले पुरै ओभर खेल्दै 6 विकेटमा 23 रन मात्र बनाउन सक्यो। एनसिएफकी शकुन्तला सहनीले सर्वाधिक अभिजित 10 रनको योगदान दिइन्। विराटनगरकी प्लेयर अफ the match शुभेच्छा लिम्बुले 3 विकेट लिँदा कप्तान सानु राजवंशीले 1 विकेट लिन्। दोस्रो खेलमा राजविराज हबले सिराहा हबलाई 7 विकेटले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको सिराहाले निर्धारित 20 ओभरको खेलमा 11.4 बलमा सबै विकेट गुमाई 38 रनमा सीमित भयो। सिराहाकी कप्तान सरस्वती चौधरीले सर्वाधिक अभिजित 13 रन बनाइन्। राजविराजकी कप्तान player of the match Sakshi यादवले 6 wicket लिँदा दिपा राम, अपेक्षा यादव र वन्दना रजकले एक एक विकेट लिन्। साक्षीले किफायती बलिङ गर्दै 4 ओभरमा 14 रन मात्र दिइन्। 39 रनको झिनो लक्ष्य पाएको राजविराजले 10.3 बलमा 3 विकेट गुमाई सो लक्ष्य पार गरेको थियो। राजविराजकी कप्तान साक्षी यादवले सर्वाधिक 15 रनको योगदान दिइन्। सिराहाकी कप्तान सरस्वती चौधरीले 1 विकेट लिँदा प्रसिद्धिका खड्का र मिना महतोले पनि एक एक विकेट लिन्। चैत 30 गतेसम्म हुने प्रतियोगितामा कोशी प्रदेशका विराटनगर हब तथा पथरी, इटहरी, धनकुटा र उदयपुरबाट संयुक्त टोली आयोजक एनसिएफ 11 र मध्य प्रदेशका राजविराज तथा सिराहाका दुई टोली सहभागी रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नियम अनुसार T20 फर्म्याटमा खेलाइएको प्रतियोगितामा सहभागी सबै टोलीले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। लिग चरणको खेलपछि शीर्ष स्थानमा रहने दुई टोलीबीच फाइनल खेल हुनेछ।